धरानका कार्यपालिका बैठकमा देखिएको दृश्य हेरौँ है। मेयर जस्तो मान्छेले चाहिँ पानी आफै सारेर पिउनु मिल्ने, वडा अध्यक्षले चाहिँ नगर प्रहरीलाई पानी सार्न लगाएर पिउनु, कहाँसम्मको के हो यो यस्तो? दलतन्त्र र स्वतन्त्र फरक यही हो क्या। स्वतन्त्र नागरिक, स्वतन्त्र सरकार, पार्टी दल बिनाको देश बनाउँदाखेरि के छ त हेरौँ है। यो चाहिँ एउटा उदाहरण हो है। अहिलेको जेनजी सरकारले चाहिँ जनताद्वारा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख हुने चुन्ने संविधान संशोधन गरेर यो अवस्था आउँदैन थियो है। देशको पनि भविष्य राम्रो हुन्थ्यो, साथै देशको भविष्य राम्रो हुनु भनेकै हामी जनताको नै हुनु हो। नत्र त फेरि दलतन्त्र, पार्टीतन्त्र, राजतन्त्र भने जस्तो त्यस्तो त्यस्तोले गर्दा यहाँनिर यस्तो भइरहेको छ है। त्यही भएर हामीले चाहिँ सकेसम्म यो सरकार हुँदाखेरि नै यो प्रणाली चाहिँ लागू गरेमा कसरी हुन्छ, संविधान संशोधन गरेर हुन्छ कि नियम पारेर हुन्छ कि के के गरेर हुन्छ, जसरी भए पनि हुनु चाहिँ पर्यो। प्रत्यक्ष रूपमा कार्यकारी चुन्ने खालको सिस्टम प्रणाली बनायो भने, नियम बनायो भने एकदम देशको लागि राम्रो हुन्थ्यो, हामी जनताको लागि त हुने नै भइहाल्यो। स्वतन्त्र र दलतन्त्र हुँदाखेरि चाहिँ हामीले भोग्दै आइरहेको, भोग्दै देखिरहेको पनि छौँ है दृश्य हो। यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो देश अगाडि बढ्नु सकेन। त्यही भएर चाहिँ अबको जेनजी पुस्ता, जुन जेनजी सरकार छ, यसमा चाहिँ जेनजीहरूले धेरै कदम चाल्नुपर्ने हुन्छ। संयमतापूर्वक कदमहरू चालेर होइन, के गरेर हुन्छ, कसरी हुन्छ, जे होस् प्रणाली चाहिँ ल्याउनु पर्यो क्या। त्यो प्रत्यक्ष कार्यकारी प्रमुख चुन्ने प्रणाली चाहिँ ल्याउनु पर्छ जसरी भए पनि है, नत्र चाहिँ हाम्रो अन्यलमा छ भविष्यहरू।